नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ एसएमई प्लेटफर्मको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। एसएमई प्लेटफर्ममा चाहिँ अब आइपिओ भर्दाखेरि पनि 500 कित्ता, न्यूनतम 500 कित्ता भर्नु पर्थ्यो भने अब हामीले चाहिँ बिक्री गर्दाखेरि न्यूनतम 500 कित्ता नै बिक्री गर्नुपर्ने नयाँ नियम आएको छ। यो नियमको बारेमा तपाईहरुलाई म यो हरेक कुराहरू चाहिँ यसको मापदण्डहरू हैन, एसएमई प्लेटफर्म भनेको के हो, यसको फाइदा बेफाइदा, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। चाहिँ नेपाली शेयर बजारमा चाहिँ नयाँ नियम चाहिँ लागू भएको छ। अब दोस्रो बजारमा पनि 500 कित्ताको चाहिँ कारोबार अनिवार्य भनेर चाहिँ नयाँ नियम आएको छ। अब नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले चाहिँ साना तथा मझौला कम्पनी एसएमईका लागि चाहिँ नयाँ नियम लागू गरेको छ। अब यी कम्पनीहरूको सेयरमा चाहिँ आवेदन दिन 500 कित्ता अनिवार्य हुनेछ। आश्चर्यजनक कुरा के छ भने दोस्रो बजारमा पनि यही नियम चाहिँ लागू हुनेछ। जसअनुसार हामीले चाहिँ सेकेन्डरी मार्केटमा किनबेच गर्दाखेरि पनि 500 कित्ताभन्दा कम चाहिँ कारोबार गर्न पाउने छैनौँ। अब यो नेप्सेको नयाँ कदम एसएमई प्लेटफर्म कसरी अघि बढ्दैछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नेपाल स्टक एक्सचेन्जले चाहिँ साना तथा मझौला कम्पनीहरूलाई चाहिँ शेयर बजारमा चाहिँ सहभागिता जनाउने अवसर प्रदान गर्न एसएमई प्लेटफर्म चाहिँ अगाडि बढाएको छ। अब एसएमई प्लेटफर्म भनेको खासमा एसएमईको अर्थ भनेको स्मल एन्ड मिडियम इन्टरप्राइजेस अर्थात् एसएमई प्लेटफर्म भनेको चाहिँ साना तथा मझौला कम्पनीहरूलाई चाहिँ पुँजी जुटाउन सहयोग गर्ने शेयर बजारको एक विशेष प्लेटफर्म हो। अब यसका फाइदाहरू हेर्ने हो भने नयाँ कम्पनीहरूलाई चाहिँ शेयर बजारमा सहभागी गराउने उद्देश्य हो यसको, हैन। अब त्यसै गरेर यसको अर्को फाइदा भनेको साना लगानीकर्ताहरूलाई चाहिँ नयाँ लगानीको अवसर दिनेछ। अब त्यसै गरेर नेपालको समग्र आर्थिक वृद्धिमा चाहिँ योगदान पुर्याउनेछ यसले। अब यसको चुनौतीहरू पनि छ। थोरै यसको चुनौतीहरू भने एसएमई कम्पनीहरूमा चाहिँ उच्च जोखिमयुक्त हुन सक्छ। अब ठुला लगानीकर्ताहरूको मात्रै पहुँच हुन सक्छ, जो कि 500 कित्ता भनेपछि सामान्य मान्छेले चाहिँ त्यसमा कारोबार गर्न सक्ने छैनन्, हैन। यसको चुनौतीहरू भए यिनीहरू। अब दोस्रो बजारमा किन 500 कित्ता अनिवार्य भयो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने धितोपत्र बोर्डले बनाएको नयाँ नियम अनुसार चाहिँ अब कुनै पनि लगानीकर्ता एसएमई प्लेटफर्ममा चाहिँ 500 कित्ताभन्दा कम सेयर चाहिँ खरिद अर्थात् बिक्री गर्न पाउने छैनन्। अब आइपिओमा 500 कित्ता आवेदन दिनुपर्ने नियम मात्र होइन, दोस्रो बजारमा पनि 500 कित्ताभन्दा कम चाहिँ खरिद बिक्री गर्न पाउने छैनौँ। जस्तो अहिले हामी जुन हामीले नेप्सेमा अहिले कारोबार गरिरहेछौँ, यसमा चाहिँ 100 कित्ता, 10 कित्ता, 50 कित्ता पनि हामीले बेच्ने किन्ने गर्छौँ भने यसमा चाहिँ न्यूनतम 500 कित्ताभन्दा तल चाहिँ हामीले कारोबार गर्न पाउने छैनौँ, किन्न पनि पाउँदैनौँ र बेच्न पनि पाउँदैनौँ। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ यदि तपाईँ कुनै एसएमईमा चाहिँ लिस्टेड कम्पनी जो एसएमई मार्फत आउने कम्पनीहरूको आइपिओ लिस्टेड हुन्छ, लिस्टेड भइसकेपछि सबै कुराहरू कारोबार गर्ने बेलामा चाहिँ एसएमई कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने अब तपाईँ 500 कित्ता नै किन्नुपर्ने हुन्छ। यदि तपाईँसँग पहिले जस्तो तपाईँसँग 100 कित्ता मात्रै सेयर छ भने चाहिँ अब तपाईँले बेच्दाखेरि चाहिँ 400 कित्ता थप किनेर जम्मा 500 कित्ता बनाइसके पछाडि बल्ल तपाईँले चाहिँ त्यसलाई बिक्री गर्न सक्नुहुन्छ। अब किन यस्तो नियम बनाइयो भन्ने सम्बन्धमा कुरा गर्ने, एसएमई कम्पनीहरूको सेयर मूल्य चाहिँ स्थिर राख्नुको लागि बनाइएको भयो एउटा कुरो। अब अर्को कुरो शेयर बजारमा अत्यधिक सट्टेबाजी, अब स्पेकुलेसन भन्छ नि, अब सट्टेबाजी रोक्नलाई चाहिँ बनाइयो। अब त्यसै गरेर ठुला लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्न बनाइएको हो खासमा यो। अब यसले लगानीकर्तालाई के असर गर्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने ठुला लगानीकर्तालाई चाहिँ फाइदा हुन्छ। अब किनकि उनीहरूले चाहिँ ठुलो परिणाममा चाहिँ लगानी गर्न सक्नेछन्। साना मान्छेको पहुँचै त्यहाँ पुग्दैन, जो 10 कित्ते हामी जस्ता छौँ तिनीहरू हामी जस्तो साना मान्छेहरू त्यहाँ चाहिँ पहुँच पुगेन है। अब चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ समस्या हुनसक्छ, किनकि 500 कित्ता किन्ने बजेट त सबैसँग नहुन सक्छ। न्यूनतम हामीले 10 कित्ता अप्लाई गर्नलाई 1000 रुपियाँ चाहिन्छ। तपाईँले 500 कित्ता अप्लाई गर्नलाई कति चाहियो त? अब हामीले 500 कित्ता कारोबार गर्नलाई चाहिँ सिधै हामीले चाहिँ 50,000सम्म चाहियो। अब आइपिओ अप्लाई गर्नलाई मात्रै 50 चाहियो। अब अन्य कम्पनीहरूको चाहिँ आइपिओ भन्दा त धेरै हुन्छ, मार्केट प्राइस 300-400 होला भने हामीले 500 भन्दा किन्न त तल हामीले बेच्न नपाउने भयो, हामीले किन्न पनि नपाउने भयो भने हामीले चाहिँ हामी जस्ता साना लगानीकर्ताहरूको एसएमई प्लेटफर्ममा चाहिँ पहुँच नहुने भयो है। अब सबैसँग त्यत्रो बजेट हुँदैन। अब उदाहरणको लागि जस्तै यदि तपाईँ अन्य अहिले चाहिँ 100 कित्ता किन्दै हुनुहुन्छ भने अब एसएमईमा चाहिँ 500 कित्ता नै किन्नुपर्नेछ। यदि तपाईँसँग 200 कित्ता सेयर छ र बेच्न चाहनुहुन्छ भने तपाईँले चाहिँ थप 300 कित्ता सेयर खरिद गर्नु पर्यो, बल्ल तपाईँले 500 कित्ता बनाइसकेपछि अनि मात्र तपाईँले बेच्न सक्नुहुन्छ है। अब एसएमई प्लेटफर्ममा चाहिँ आउने कम्पनीहरूले कति प्रतिशत सेयर जारी गर्न पाउने छन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब नयाँ नियमअनुसार 25 करोड रुपैयाँभन्दा कम चुक्ता पुँजी भएका कम्पनीहरूले मात्र एसएमई प्लेटफर्ममा आइपिओ चाहिँ ल्याउन पाउनेछन्। तिनीहरूको चुक्ता पुँजी भनेको 25 करोडभन्दा कम हुनु पर्यो, त्योभन्दा धेरै भयो भने एसएमई प्लेटफर्ममा आउन पाउँदैनन् है। अब यी कम्पनीहरूले आफ्नो चुक्ता पुँजीको 30% देखि 49% सम्म चाहिँ आइपिओ मार्फत चाहिँ यिनीहरूले चाहिँ बिक्री गर्न पाउँछन् है। अब उदाहरणको लागि यदि कुनै कम्पनीले चाहिँ चुक्ता पुँजी 20 करोड रुपैयाँ छ हैन। यदि कुनै कम्पनीको चुक्ता पुँजी 20 करोड रुपैयाँ छ भने उसले चाहिँ 6 करोडदेखि लगभग 9 करोड 80 लाख रुपैयाँसम्मको चाहिँ सेयर आइपिओ मार्फत चाहिँ बिक्री गर्न पाउन सक्छ है। लगातार 3 वर्षसम्म नाफामा रहेका कम्पनीहरूले पनि प्रिमियम मूल्यमा चाहिँ आइपिओ ल्याउन सक्नेछन्। अब नियमअनुसार लगातार 3 वर्ष नाफामा रहेका कम्पनीले 100 रुपियाँ अङ्कित मूल्य भन्दा बढी चाहिँ प्रिमियम मूल्यमा सेयर बिक्री गर्न सक्नेछन् है। यिनीहरूले चाहिँ प्रिमियम मूल्यमा सेयर पनि बिक्री गर्न सक्नेछन्। जस्तै यदि कुनै कम्पनी लगातार 3 वर्षमा 10 करोड रुपियाँ नाफा गर्यो भने अब उसले चाहिँ 200, अब त्यो उसको फेस भ्यालु 100 रुपियाँ छ भने त्यसको 2 गुणा 3 गुणासम्म, जस्तो 200 रुपियाँ 300 रुपियाँसम्म चाहिँ यी कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ ल्याउन सक्नेछन्। अब यसको फाइदा हेर्ने हो भने राम्रा कम्पनीहरूले चाहिँ बढी मूल्यमा सेयर बिक्री गर्न सक्छन् होइन। जस्तो अहिले चाहिँ राम्रा कम्पनीहरू पनि 100मै आउँछन् भने अब ती कम्पनीहरूले चाहिँ बढीमा पनि बिक्री गर्न सक्छन्, त्यो राम्रो कुरा भयो होइन। अब लगानीकर्ताले राम्रो कम्पनीमा लगानी गर्न सक्ने अवसर पनि पाउनेछन् है। राम्रो त्यसमा आयो भने राम्रा कम्पनी पनि आउन सक्छन् होइन। अब ती कम्पनीहरू चाहिँ राम्रो लगानी गर्न सक्ने अवसर चाहिँ पाउनेछन् लगानीकर्ताहरूले। अब यसको जोखिम पनि छ है। जोखिम हेर्ने भने यदि कम्पनी नाफामा नरहे प्रिमियममा चाहिँ सेयर किनेका लगानीकर्ताहरूलाई घाटा पनि हुनसक्छ होइन। अब आइपिओ जारी गर्न क्रेडिट रेटिङ अनिवार्य। अब कुनै पनि कम्पनीले चाहिँ आइपिओ जारी गर्नु अघि क्रेडिट रेटिङ चाहिँ अनिवार्य गराउनेछ। अब क्रेडिट रेटिङ किन आवश्यक छ भन्ने सम्बन्धमा कुरा गर्ने लगानीकर्ताले चाहिँ कम्पनीको वित्तीय अवस्था बुझ्न सक्छन् होइन, कस्तो छ कम्पनी भनेर। त्यसो गरेर कमजोर कम्पनीहरूले चाहिँ आइपिओ ल्याउन चाहिँ कठिनाइ हुनेछ। अब उदाहरणको लागि यदि कुनै एसएमई कम्पनी चाहिँ आइपिओ ल्याउन चाहन्छ भने धितोपत्र बोर्डले आइसिआरए नेपाल अर्थात् केयर रेटिङ नेपालबाट चाहिँ क्रेडिट रेटिङ गराउन निर्देशन दिन सक्छ होइन। अब राम्रो क्रेडिट रेटिङ आएमा चाहिँ लगानीकर्ताले उत्साहको साथ चाहिँ सेयर खरिद बिक्री गर्न चाहिँ सक्नेछन्। अब तर चाहिँ खराब रेटिङ भएका लगानीकर्ताले चाहिँ सेयर किन्न हिचकिचाहट चाहिँ गर्न सक्छन्। अब सार्वजनिक निष्कासनपछि चाहिँ 2 महिनाभित्र बिक्री खुला गर्नुपर्नेछ। अब नियमअनुसार आइपिओ स्वीकृति प्राप्त गरेको मितिबाट चाहिँ 2 महिनाभित्र चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न सक्नुपर्नेछ, अर्थात् बिक्री गर्न सक्नुपर्ने हुन्छ। अब यसको प्रभाव हेर्ने हो भने आइपिओ प्रक्रियालाई चाहिँ छिटो बनाउनेछ यसले। अब कम्पनीहरूलाई चाहिँ छोटो समयमा चाहिँ तयारी गर्न दबाब पर्न सक्छ। अब उदाहरणका लागि यदि कुनै कम्पनीले चैत 1 गते आइपिओ स्वीकृति पायो भने अब उसले चाहिँ जेठ 1 गतेभित्र सेयर खुल्ला चाहिँ बिक्री गरिसक्नुपर्ने हुन्छ है। जेठ 2 महिनाभित्र उसले चाहिँ त्यो स्वीकृति पाएको 2 महिनाभित्र उसले चाहिँ त्यो आइपिओ बिक्री गरिसक्नु पर्यो। अब यो नयाँ नियमले लगानीकर्तालाई के असर पार्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसका फाइदा हेरौँ। पहिला कुरा हामी सेयर बजारलाई चाहिँ स्थिरता ल्याउँछ एउटा कुरो होइन। अर्को चाहिँ सट्टेबाजीलाई चाहिँ कम गर्न सक्छ। अर्को चाहिँ ठुला लगानीकर्तालाई चाहिँ आकर्षित गर्न सक्छ। अब यसका गम्भीर असरहरू पनि छन् होइन। यसका बेफाइदाहरू पनि हेर्ने हो भने साना लगानीकर्ताले चाहिँ लगानी गर्न एकदम कठिनाइ हुनसक्छ, हामीले हम्मे हम्मे पर्न सक्छ होइन। अब 500 कित्ता अनिवार्य हुनुले चाहिँ बजारमा तरलता अथवा लिक्विडिटी घट्न सक्छ अनि कम्पनीहरूलाई चाहिँ क्रेडिट रेटिङको झन्झट बढ्न सक्छ। अब यो सम्बन्धी तपाईँको विचारमा के कि 500 कित्ता सेयर अनिवार्य गर्नु उचित हो? के यसले साना लगानीकर्तालाई समस्या पार्न सक्छ? के यसले सेयर बजारलाई थप व्यवस्थित बनाउन सक्छ? तपाईँको आफ्नो विचार चाहिँ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नुहोला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।